क्षत्रिय आमा के रे बाउ, विप्र कन्या ब्राह्मणकी छोरी आमा, क्षेत्री बाउ आमा ब्राह्मणी छन् यदि भने ती दुईबाट वर्णशंकरको रूपमा विलोम जातिको रूपमा जन्मने सन्तानलाई सुत भनिन्छ। क्षत्रियाद विप्र कन्यायाम सुतो भवति जातितः। अब हामीहरूको मान्यता के छ भने जन्मले जाति। यदि जन्मले जाति हुन्थ्यो भने क्षत्रियको तेजबाट जन्मेको व्यक्तिलाई व्यासासनमा राखेर ऋषिहरूले पूजा गरेर सम्मान गरेर सबैभन्दा ठूलो व्यास बनाएर सायदै राख्थे होला। व्यक्तिको जाति कर्मले निर्धारण हुन्छ। केले निर्धारण हुन्छ? कर्मले। जहाँ हाम्रा राम्रा ऋषि मुनि थिए शान्ति छर्ने, त्यही नेता चाम्रा ऋषि मुनि भए शान्ति हरने। बनुन बच्चा फेरि रघुवर सरी विश्वभरमा, खुसी होउन आमा अनि जनक यही स्वर्ग घरमा। स्वर्ग यही धरती नै बनोस्, प्रत्येक व्यक्तिहरू देवता जस्ता बनुन्, प्रत्येक आमा बाबा अत्यन्त प्रसन्न र प्रफुल्ल होउन्, उनीहरूको मनमा कुनै प्रकारको पीडा र दुःखको भाव नहोस्। भोलिदेखि हजुरहरूलाई बस्नलाई एउटा अनुरोध हो है। भोलिदेखि आदेव कलियुगमा मान्छे कस्ता हुन्छन्? रोमहर्षण सुतजीसँग यहाँ ऋषिहरूले प्रश्न गरेका छन्। धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्तमने मुनयः संशितात्मानः सत्यव्रतपरायणाः महौजसो महाभाग महासत्रं वितेनिरे। ब्रह्मलोक जाने बाटो हो प्रयाग। त्यो परम पवित्र प्रयागको भूमिमा, गंगा र यमुनाको संगमको भूमिमा, महाक्षेत्रमा, धर्म क्षेत्रमा बसेर अनेक प्रकारका मनमा प्रश्न भएका सत्य व्रतलाई धारण गरेका मुनिहरूले अत्यन्त ओजस्वी त्यहाँ यज्ञमा आएका रोमहर्षणसँग प्रार्थना गर्दै भन्छन्, रोमहर्षण सर्वज्ञ भवान वै भाग्य गौरवात् पुराण विद्यामखिलां व्यासात् प्रत्यर्थमेवा। हे सुतजी, हजुर यति महापुरुष हुनुहुन्छ, यति महान आत्मा हुनुहुन्छ, भगवान वेदव्यासका प्रत्यक्ष कृपापात्र शिष्य हुनुहुन्छ। उहाँलाई जति थाहा छ, उहाँको कृपाले, उहाँको अनुग्रहले हजुरले पनि सबै जान्नुहुन्छ। सच्चा गुरुले आफ्नो शिष्यलाई गुरु नै बनाउँछ। पैसा हेरेर, रूप हेरेर, अरू बाह्य कुरा हेरेर गुरु र शिष्यको सम्बन्ध हुँदैन। यो आन्तरिक कुरा हो, यो भित्री कुरा हो, यो ज्ञान, तपस्या र भक्तिको आधारमा हुन्छ। अर्को कुरा, अहिले हे गुरुदेव, हे सुतजी, कलियुग आएको छ। प्राप्ते कलियुगे घोरे नरा पुण्य विवर्जिताः दुराचाररताः सर्वे सत्यवार्ता पराङ्मुखा। अहिले धेरै के, कहिले मदर्स डे, कहिले फादर्स डे, कहिले भ्यालेन्टाइन डे, दुनियाँभरका नौटंकी चलेको छ नि अहिले, नौटंकी। अब एउटा यस्तै यस्तै दिन राख्दै जाने हो भने एउटा ट्रुथ डे, सत्य बोल्ने दिन राख्नुपर्छ। अहिलेसम्म मैले त्यो सत्य बोल्ने दिन भनेर पाएको छैन, झुटो बोल्ने दिन त पाएको छु, अप्रेल फुल भन्छन्, मूर्ख बनाउने दिन। किनभने आजको मान्छे वर्षभरि झुट बोल्छ, बोली बोलीमा झुट छ, व्यवहारहरूमा कपट छ। कमसेकम वर्षमा एक दिन त सत्य बोल्नेका लागि राख, कमसेकम वर्षमा एक दिन त सत्य र साँचो बोल बाबा। एउटा सत्य दिवस, सत्य दिवस केही न केही चाहियो। आजको मान्छे आफ्नो प्रशंसाका लागि भा नभाको गफ हाक्छ, उसलाई आफ्नो प्रशंसा बाहेक अरू केही पनि प्यारो छैन। कसै कहीँ मञ्चमा उसको नाम आएन भने ऊ त्यहाँ तल बस्दै बस्दैन, हिँडिहाल्छ। अलि जोडले ताली बजाउनुहोस् त एकपालि। हो, ए बा, तिम्रो नाम तिम्रो कर्मले निर्धारण गर्छ, तिम्रो चरित्रले निर्धारण गर्छ, तिम्रो व्यक्तित्वले निर्धारण गर्छ। अरूबाट मानको चाहना किन गर्छौ? सत्कर्म गर्ने व्यक्तिलाई, महापुरुषलाई माटोले पनि सम्मान दिन्छ, ढुङ्गाले पनि सम्मान दिन्छ। फेरि अर्को कुरा, सम्मान दिने कुरा हो, लिने कुरा होइन। सम्मान चाहने कुरा होइन। सम्मान चाहनेहरू जहिले पनि घटिया हुन्छन्, सम्मान दिनेहरू महान हुन्छन्। सम्मान दिनेहरू उदार हुन्, सम्मान दिनेहरू श्रेष्ठ हुन्, सम्मान दिनेहरू महापुरुष हुन्। किनकि विनम्र महापुरुषहरूले सबैको वन्दना गर्छन्, सबैलाई ठुलो बनाउँछन्, सबैको स्तुति गर्छन्। तर म ठुलो भनेर आफै सम्मान खोज्ने मान्छेहरू संसारका सबैभन्दा घटिया व्यक्ति हुन्छन्। त्यसैले कथा सुन्न सिक्नुहोस्, जीवनलाई सत्मार्गमा लगाउन सिक्नुहोस्। कथा कसलाई थाहा थियो र अरे? कसले देखेको थियो र? कसले बुझेको थियो र? के थाहा गरे हो के होइन? सत्यलाई प्रयोग नगरिकन बोल्ने वक्ता, श्रद्धा नभएका श्रोता, ती दुइटैको श्रवण र कथन बेकार छ। मैले हजुरहरूलाई मेरो सानो उदाहरण मात्र बताउँछु। म एउटा गृहस्थ जीवनमा पहिला त सन्यासमै जाने जस्तो सबै प्रकारको विचार थियो, तर मेरो आमाको जन्मदिने आमाको अन्तिम इच्छा पूरा गर्न विवाह गरे। मेरो छोरो छ एउटा ज्येष्ठ पुत्र, ऊ जन्मेदेखि उसलाई जङ्क फुड नखुवाउने, केमिकलहरूबाट निर्मित बजारका चाउ चाउ चक्लेट बिस्कुटहरू कुनै पनि मुखमा नपरोस् भनेर त्यो वातावरण क्रिएट गर्नका लागि मैले पनि खान्थिनँ। 10-12 वर्षदेखि कहिले पनि नखाने, कहिले कहिले झुक्किएर मुखमा बिस्कुटको एउटा पिस पर्थ्यो होला, भिक्स मिठाई भनेर कहिले कहिले मुखमा पर्थ्यो होला। उसलाई सिकाउनका लागि तबदेखि मैले चटक्क छोडिदिएँ। जन्मेको 5 वर्षसम्म आजसम्म मुखमा एक पिस कुनै चिज परेको छैन। यदि कसैलाई कुनै उपदेश दिनु छ भने, कुनै कुरा सिकाउनु छ भने त्योभन्दा पहिला आफूले गर्नुपर्छ, आफूले धारण गरेको कुरा। महात्मा गान्धीलाई एउटा बच्चालाई चिनी छोडाइदिनुहोस् न, सुगर भयो, यो चिनी धेरै खान्छ, यो यति यसरी चिनी खायो भने मेरो छोरा मर्छ भनेर आमा छोडाउन जानुभयो। बा महात्मा गान्धीले विचार गरेर भन्नुभयो, आमा एक हप्ता पछि आउनुहोस्। आउनुभयो अनि महात्मा गान्धीले भन्नुभयो, बेटा आज से शक्कर मत खाना, बेटा आज से चिनी मत खाना। बस बच्चाले चटक्कै छोडिदियो। आमालाई मनमा प्रश्न आएछ, अरे के भयो, यस्ता महापुरुषहरू पनि स्वार्थी हुन्छन् र यदि यही बच्चालाई एक हप्ता पहिल्यै बाबु तिमीले चिनी नखाऊ भनिदिएको भए त छोड्ने रहेछ नि, एक हप्तासम्म मेरो छोरालाई किन दुःख दिए त नि? सुख दिए ठिकै छ उनीहरूको स्वभाव, एक हप्ता दुःख किन बढाइदिए, पहिल्यै किन सन्चो गराएनन् भनेर फेरि सोध्न गएछन्, हजुरले किन एक हप्ता पहिला भनिदिनु भएन, हजुरले त भन्ने बित्तिकै मान्दो रहेछ नि त। महात्मा गान्धीले भन्नुभयो, ए आमा एक हप्ता पहिला भनेको भए मैले भनेर पनि मान्दैन थियो। किन? किनकि यदि बाबुलाई चिनी छोड भनेर भन्ने हो भने चिनी छोड्न सकिन्छ कि सकिन्न? चिनी नखाएर, चिनी राखेका पदार्थ नखाएर बस्न कतिको सजिलो छ त्यो कुरा मैले अनुभव गर्नुपर्छ। मैले गर्न सकिने कुरा मात्रै बताउनुपर्छ। मैले चाहे पछि खाउला, तर त्यो बालकलाई सिकाउनका लागि मैले नखाएर मेरो आफ्नो स्वचरित्रबाट उपदेश दिनुपर्छ। छोड्नका लागि, प्रयोगका लागि एक हप्ताको समय मागे र एक हप्ताभित्रमा मैले चिनी खान चटक्क छोडेँ। अहिले म चिनी बिना रहन सक्छु, मैले छोड्न सकेँ। त्यसैले यो सानो बाबुले पनि छोड्न सक्छ भन्ने दृढताका साथ मैले भनेको हुँ, बाबु चिनी नखाऊ, तिमीलाई सन्चो हुन्छ राजा। अनि बल्ल मेरो कुरा सुनेको हो उसले। आमा, उपदेश धेरै भएका छन्, यज्ञ धेरै भएका छन्, एउटा मान्छेमा पनि परिवर्तन किन आउँदैन? यज्ञहरू धेरै लागेका छन्, एउटै यज्ञबाट हजारौं व्यक्तिको जीवन परिवर्तित हुनुपर्ने, हरेक व्यक्तिमा अध्यात्मको गहिरो निष्ठा र छाप जाग्नुपर्ने, त्यो लालसा जाग्नुपर्ने, त्यो निष्ठा जागृत हुनुपर्ने। तर जति यज्ञ गर्दै गयो त्यही विधर्मीहरू बढ्दै गए, त्यही धर्मप्रति आस्था नष्ट हुँदै गयो, त्यही हाम्रा धर्म परिवर्तनका काम झन् उल्टै धर्म परिवर्तन बढ्दै गए, त्यही अरूहरूले आएर हामीलाई राज गर्न लागे। यस्तो किन भएको छ? किनभने हाम्रा यज्ञहरूमा आडम्बर धेरै भयो, ढकोसला धेरै भयो, दम्भ र पाखण्ड धेरै भयो। यज्ञको नाउँमा भगवानको र यज्ञ पुरुष भगवानकै अपमान भयो, यज्ञको सम्मान भएन, भागवतको सम्मान भएन, भागवतलाई सही तरिकाले विधिपूर्वक पूजा गरिएन, सही तरिकाले श्रवण पनि गरिएन, सही तरिकाले वाचन पनि गरिएन। त्यही भएर यस्तो भएको हो।
विधिपूर्वक यज्ञ गरिन्छ भने यज्ञको फल शान्ति हो। हरेक व्यक्तिलाई शान्ति मिल्छ, लक्षण हो यो। अहिले सबै मान्छे पुण्य रहित भएका छन्, दुराचारमा रत भएका छन्, सत्यवार्ता पराङ्मुखा, सत्यबाट पराङ्मुख विमुख भएका छन्, परापवाद निरताः परद्रव्याभिलाषिणः, उनीहरू सदैव अर्काको निन्दा चर्चा गरेर बस्छन्, उनीहरू सदैव अर्काको धनको लोभ गर्छन्, अर्कालाई ठग्न ढाट्न कपट गरेर अर्काको हरण गर्न पाए जस्तो नीच कर्म पनि गर्छन्। परस्त्री सक्त मनसः, पुरुषहरूले आफ्नी पत्नीलाई हेला गर्छन्, परस्त्रीमा आँखा गाड्छन्, अनि नारीहरू पनि आफ्नो श्रीमानलाई उचित सत्कार गर्दैनन्, परपुरुषमा आँखा लगाउँछन्। परहिंसा परायण, अरूलाई हिंसा गरेर अर्कालाई मारेर खान्छन्। यो जीवनको सबैभन्दा घटिया कर्म हो, आफू बाँच्नका लागि अर्कालाई मारेर खाने। यो भन्दा पाप संसारमा अरू हुन सक्दैन, यो भन्दा नीच कर्म संसारमा अरू कुनै हुन सक्दैन। तिम्रो 2 इन्चको जिब्रोको स्वादको लागि एउटा प्राणीको पुरा जीवन समाप्त गर्नु, एउटा प्राणीलाई निर्ममताले चटक्क मार्नु, ए आमा दया छ भने त्यो प्राणीलाई बचाउनुहोस् न। दया कहाँ गएर बस्ने हो? ए बाबु खाऊ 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 बलियो हुन्छ, यस्तो सिकाउने आमाहरू छन्। अति बच्चाले भोलि सेवा गर्छन्, ए उठेर जा वृद्धाश्रम भनेर कान समातेर पठाइदिन्छन् घरबाट, किनकि दया सिकाइएकै छैन। खाऊ बलियो हुन्छ, त्यही बल प्रयोग गरेर आमालाई हान्छन् पछि। छोराछोरीलाई दया र करुणा सिकाएको भए बाबु कसैलाई दुःख दिन हुँदैन। सन्त एकनाथकी आमाले बाबु जाऊ हामीलाई यहाँ यज्ञका लागि केही चारवटा लिङ्गा चाहियो, एउटा चारवटा हाँगाहरू चट्ट सिधा लिएर आऊ भनेर पठाउनु भयो। गएर ती एकनाथले, सन्त एकनाथले एउटा वृक्षलाई अलिकति यसो हानेछन्, त्यो वृक्षबाट चोप आएछ। उनलाई लाग्यो वृक्षको रगत सेतो हुँदो रहेछ, यसलाई काट्दा रगत आयो, यसलाई कति दुख्यो होला, मैले विचार गर्छु भनेर अलिकति हातमा काटेछन्। हातमा काट्दाखेरि उनलाई असाध्य दुख्यो, मैले गल्ती गरेँ, मैले काट्न नहुँदो रहेछ, मैले काट्दिनँ भनेर रुँदै रुँदै फर्केर आए। आमा मलाई पनि दुखेको छ, त्यो वृक्षलाई पनि दुखेको छ। आमाले छातीले लगाउनु भयो, मेरो छोरा तिमी ज्ञानी छौ, तिम्रो हृदयमा दया छ मेरो छोरा। कुनै पनि वृक्षहरूलाई अनावश्यक तोड्न हुँदैन, काट्न हुँदैन, उच्छेद गर्न हुँदैन। दशपुत्र समो वृक्ष, 10 भाइ छोरा बराबर एउटा वृक्ष हुन्छ। हाम्रा शास्त्रले के भन्छन्? एउटा वृक्ष रोपण गर्नु, वृक्षारोपण गर्नु 10 भाइ छोराले संसारको सेवा गर्दा जति पुण्य हुन्छ त्यति कार्य त एउटा वृक्ष लगाउँदा हुन्छ। कति महत्व रहेछ। त्रिकाल सन्ध्या हीना ब्रह्मबोध विवर्जित। नढाँटिकन हात उठाउनु होला। बिहान उठेर खानुभन्दा अगाडि जप गर्ने, मन्त्र जप गरेर आफूले प्राप्त भएको विवाह आदिमा, दीक्षा आदिमा प्राप्त भएको मन्त्र जप गरेर खाने बानी परेका कतिजना हुनुहुन्छ ल हात उठाउनुहोस्। हजुरहरूले गर्नुहुन्न? उहाँहरू त कुरा गर्नु, उहाँहरू त सुन्दै सुन्नु भएन, अहिले त्यसै उठाएको। देहात्मदृष्टयो मूढा नास्तिका पशु बुद्धयः। त्रिकाल सन्ध्याबाट रहित हुनेछन्। जसले भगवानको नाम मन्त्र जप नगरिकन अन्न खान्छ, जसले गायत्री मन्त्र जप गर्दैन, त्यस्ता व्यक्तिहरूले छोएको खान हुँदैन। बुझ्नुभयो? बाहुन भए पनि हुँदैन, कोही भए पनि हुँदैन। आजभोलि त धेरै डाउन छन्, बाहुन भन्दा धेरै डाउन छन्। त्यसो भएर अदयाह, मान्छेहरूमा दया छैन। पण्डितम मन्य, आफूलाई फेरि पण्डित मान्दछन् तर दया छैन। त्यो किताबको पो खान नहुने र साँझ माछा भएन भने त श्रीमतीलाई गाली गरिहाल्छ।
स्वाचार व्रत लोपकाः। आफ्ना लागि जो व्रत र विधि नियमहरूको व्रत भनेको ध्यानले सुन्नुहोला। अरू व्रत गर्नुहोस् नगर्नुहोस्, एकादशी व्रत चाहिँ नित्य हो, गर्नै पर्छ। एकादशीको व्रत गर्न नपर्ने मान्छेहरू एउटा वृद्ध रोगीहरू, एउटा साना बालक, रोगी र वृद्धहरू। वृद्ध भनेका गर्न नसक्नेलाई भनेको, फेरि गर्न सक्ने उमेर धेरै भएकालाई होइन, फेरि गर्न नसक्नेहरूलाई। आजभोलि त त्यसै जले नि ग्यास्ट्रिक भएको छ भन्दै खाँदै गर्छन्। एकादशी व्रत नित्य व्रत हो, नगरे दोष लाग्छ। प्रत्येकले अनिवार्य गर्नुपर्छ, अनिवार्य। व्रत पनि छोडे। व्रत भनेको के हो? वर्जन्ते। व्रत भनेको शब्दको अर्थ पनि हाम्रो अध्यक्ष बुवाले लेख्नु भएको छ। व्रत भनेको त्याग हो। व्रत शब्दको अर्थ के हो? त्याग हो। हिजो अस्ति दाल, पापड, सब्जी, रोटी, अचार, सलाद मात्रै 5-6 चिज खाइएको थियो, राइस। अब आज त 20-25 आइटम बन्छ फेरि एकादशीमा पनि, फेरि फलाहार लिनेहरूको पनि। फापरकै सेलरोटी बन्छ, फापरको अर्को रोटी पनि बन्छ, सामाको खिचडी बन्छ, सिङ्गडाका पकौडा बन्छ। सिङ्गडा भन्ने एउटा विशेष फलाहार लिने व्रतको एउटा ऊ हुन्छ। यति धेरै चिज, आलुका त दशौं व्यञ्जन बन्छ। अब त्यो 50 थरी नै खानु छ भने किन व्रतको बहाना गर्नु परेको छ? व्रत गर्ने हो भने मैले तरिका बताउँछु। कसैले पनि म गर्न सक्छु भनेर निर्जला व्रत चाहिँ नगर्नु होला। विधि छ, तर अहिलेका मान्छेहरूमा त्यो गर्ने सामर्थ्य छैन, त्यसले असर गर्छ, साइड इफेक्ट गर्छ। पानी मात्र पिएर बस्नुहोस् एक दिनभरि, प्रशस्त पानी आधा आधा घण्टामा थोरै थोरै पिउनुहोस्, पिएर मजाले व्रत गरेर बस्नुहोस्। अरू फल पनि नखानुहोस्, अन्न पनि नखानुहोस्। एक दिन यसरी व्रत गरेर हेर्नुहोस्, थाहा पाउनुहुन्छ कति शरीरमा भएका रोगहरू बाहिर जान्छन्। जब अन्न हाम्रो शरीरमा पर्दैन, जब ठोस पदार्थ शरीरमा पर्दैन, त्यो बेला हाम्रो शरीरको सम्पूर्ण ऊर्जा र शक्ति शरीरका दोषहरूलाई जलाउनका लागि, डिटोक्सिफिकेसनका लागि, डिटोक्सिफाई गर्नका लागि, शरीरमा जम्मा भएका ती फ्री रेडिकल्सहरूबाट सृजित बढेका ती टक्सिनहरूलाई घटाउन र नाश गर्नका लागि लाग्छन्। मैले प्रयोग गरेको छु, 9 दिनसम्म मात्र पानीमा बसेको छु। एक दिन अतिथि भएर जाँदा घरमा एकजना हाम्रो दिदी पर्ने हुनुहुन्छ पाल्पामा, उहाँलाई अप्ठ्यारो भयो, घरमा अतिथि आउँदा भाइ आउँदाखेरि केही पनि खुवाउन पाइनँ जस्तो लाग्यो। दिदी के खाने हो भाइ भन्नुभयो, पानी ल्याउनुहोस् भने पानी खाएँ। उहाँलाई अप्ठ्यारो लाग्यो, साह्रै अप्ठ्यारो लागेपछि दिदी एक चम्चा मह राखेर दिनुहोस् त्यसो भए भनेर 9 दिनभित्र मैले एकपटक एक चम्चा मह राखेर खाएको थिएँ। पानी चाहिँ समयमा खानुपर्छ, कमजोरी कति पनि आउँदैन, सयौं थरी रोग यसैबाट सन्चो हुन्छ। तर 2 घण्टा 3 घण्टासम्म लामो ग्याप नगर्नुहोला। त्यो पानी आधा आधा घण्टामा आधा आधा गिलास थोरै थोरै पानी, त्यो पनि घुट्की लिएर मुखमा धेरै धेरै खेलाएर पानी पिउनुहोस्। यति फाइदा गर्छ, त्यसको वर्णन गरेर मैले अहिले पार पाउँदिनँ। व्रत गर्ने हो भने विधि यो हो। त्यो पनि सकिएन, हल्का धेरै व्रतमा धेरै चिज खान हुन्न, व्रतमा सके 2 चिजमा मात्रै बस्नुहोस्, पानी र एक थरी फल। बुझ्नुभयो? फलहरू नै लिनुभयो भने 2 थरी मात्र लिनुहोस्, धेरै थरी नलिनुहोस्, धेरै चिज नबनाउनुहोस्। हजुर। वर्ज्यन्ते सर्वभोगाः अस्मिन् इति व्रतः। सबै भोगहरूलाई जसमा त्याग गरिन्छ त्यसको नाम हो व्रत। अहिले व्रत के भएको छ भने व्रता भएको छ। व्रत भनेको व्रत खाने, ऐपछि भन्दा व्रत आइटम, ऐपछि भन्दा चकाचक व्रत बनाएर खाने भएपछि व्रत। त्यसैले शास्त्र शस्त्रास्त्र विद्यया हीना धेनु विप्रवनोज्जिता शरण्यावनहीनाश्च कामेन्योति मृगा सदा। शस्त्र र अस्त्र दुइटैको ज्ञान हुँदैन अहिलेको मान्छेसँग। धेनु घर घरबाट गाईलाई बाहिर निकालिदिन्छन्। गाईप्रतिको श्रद्धा र सच्चा ब्राह्मणहरूप्रतिको भाव नष्ट हुनेछ। सही अर्थका ब्राह्मणहरू, चरित्रवान ब्राह्मणहरूले यो धरतीलाई बचाएर राखेका छन्, पवित्र बनाएर राखेका छन्। तर नाम मात्रका चरित्रहीन व्यक्तिहरूले फेरि पृथ्वीलाई भार भएर बसेका हुन्छन्। शासकहरू प्रजापालनलाई ध्यान दिँदैनन्। हजुरहरूलाई मैले हिजो उदाहरण सुनाएको थिएँ नि, कुनै मन्त्रीजीले 7 कक्षामा पढ्ने विद्यार्थीलाई पनि तिमी मेरो पार्टीमा आऊ भने उसले बोले मिठो बोल्या देखेर। उनीहरूलाई प्रजाको पालनमा कुनै मतलब हुँदैन, प्रजा पालन सद्धर्म विहीना भोग तत्पराः। भोगमा तत्पर। हजुरहरूलाई काम लाग्छ। हाम्रा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजी प्रधानमन्त्री बनेकै दिन उहाँको इमेल आइडीमा मैले एउटा प्रसंग लेखेर उहाँलाई पठाएको थिएँ। काम लागोस्, उहाँको जीवनमा राम्रो कुरा आओस्, किनभने उहाँबाट धेरै अपेक्षा गरेका थिए नेपालीले, सबैलाई थाहा छ हजुरहरूलाई। मैले एउटा प्रसंग पठाएँ, त्यो प्रसंग बहुत मार्मिक छ आमा बाबा, बहुत मार्मिक छ। मगध अहिलेको पटना, पाटलिपुत्र पटना, अहिलेको पटना भूमि मगधको राजधानी थियो। चन्द्रगुप्त राजा थिए, प्रधान अमात्य मन्त्री चाणक्य थिए। आजभन्दा 2356 वर्ष पहिला कुरा। कति पहिलेको? 2356 वर्ष पूर्व, माने बुद्धदेखि 150 वर्षपछि। अहिले 2560औं बुद्ध जयन्ती अब जेठ 8 गते मनाइँदैछ। त्यतिखेर चिनिया यात्री ह्वेनसाङ नेपालको अध्ययन गर्न नेपाल आउँछन्। उनले नेपालको वर्णन गरेका छन्। ईसा पूर्वको घटना हो यो, त्यतिखेर जिसस जन्मेकै थिएनन्। जिसस भन्दा पनि 300 वर्ष पुरानो घटना। नेपालको अध्ययन गरे उनले लेखेका छन्, नेपालको वर्णन गरेका छन्, तर त्यति धेरै राम्रो, धेरै ठाउँमा राम्रो वर्णन पाइँदैन। अनि उनी फेरि त्यतिखेर नेपाल, अहिलेको नेपाल, त्यतिखेरको नेपाल भनेको काठमाडौँ थियो। अनि मगधमा जान्छन्। मगधमा जाँदा चाणक्यलाई भेट्नका लागि उनले अपोइन्टमेन्ट लिन्छन्। चाणक्यका पिएले उनलाई भेट्ने समय निर्धारण गरिदिए। भेट्ने कोठामा गए। अचम्मको घटना, भेट्न बोलाएको समयमा, भेट्न बोलाएको टाइममा उनले लेखपढ गरेर बसेका थिए चाणक्यले। उहाँ पछाडि आएर बस्नुभएछ। उनले आफ्नो लेखपढ काम सके, हिसाब किताब सके। सकिसकेपछि बलिरहेको टुकी बत्तीलाई बाट अर्को नयाँ बत्ती बाले, अर्को बत्ती बाले, पुरानो बलिरहेको बत्तीलाई निभाए, बुताए, नयाँ बत्ती बालेर अनि उता कुरा गर्न लागे। ह्वेनसाङ चिनिया यात्रीलाई अचम्म लाग्यो, बलिरहेको अघिको बत्तीमा तेल सकिएको थिएन, किन निभाएको होला? अर्को बत्तीमा पनि तेल थियो, पुरानोमा पनि तेल थियो, त्यो नयाँ बत्ती किन बालेको होला, मैले बुझ्न सकिनँ भन्ने प्रश्न लाग्यो मनमा। त्यसपछि उनले, हजुर म ह्वेनसाङ, म चिनिया यात्री हुँ, म यहाँको अध्ययन गर्न आएको, हजुरको बारेमा सुनेर प्रभावित भएर म यहाँ हजुरसँग भेट्न आएको छु। मैले एउटा कुरा बुझ्न सकिनँ, त्यो के भने हजुरले अघि बलिरहेको बत्तीलाई निभाएर अर्को बत्ती बाल्नुभयो, त्यसमा तेल सकिएको थिएन, हजुरले के कारणले किन अर्को बत्ती बाल्नुभयो? त्यही बलिरहेको थियो, ठिक थियो, उत्तिकै प्रकाश छ, उस्तै बत्ती छ, के कारणले अर्को बाल्नुभयो भनिदिनुहोस्। त्यसपछि त्यो बेला चाणक्यले भने, म एक गरिब ब्राह्मण हुँ। के हो गरे? म एक गरिब ब्राह्मण हुँ, म प्रधान अमात्य हुँ, प्रधानमन्त्री हुँ, तर राज्यबाट एक पैसा पनि मेरो लागि लिन्न। हेर्नुहोस् है, नेता कस्तो हुने हो, यो चरित्र हो। राज्यबाट एक पैसा पनि मैले लिन्न। मैले नजिकै भारतको घटना सुनेको थिएँ। आम आदमी पार्टीका कुनै व्यक्तिले प्रश्न गरेछन्, मोदीको रसोईमा भान्सामा जो जति खर्च छ त्यसको विवरण अहिलेसम्म प्रस्तुत गरेन बीजेपीले, मोदीले प्रस्तुत गरेनन् भनेर चाहिँ शिकायत गरेछन् आम आदमीले। अनि त्यो बेलामा मोदीबाट उत्तर के गएछ भने, क्षमा गर्नुहोला, मेरो भान्सामा मेरो रसोईमा जतिले खान्छन् त्यो सबै मेरो व्यक्तिगत सम्पत्तिबाट खर्च हुन्छ, राज्यको सम्पत्तिबाट मेरो भान्सामा केही पनि पाक्दैन। प्रधानमन्त्रीले आफ्नो खान्छन्, राज्यको खाँदैनन्। त्यो एउटा आदर्श कुरा हो। चाणक्यले भने, म एक गरिब ब्राह्मण हुँ, म एक गरिब ब्राह्मण हुँ, मैले ट्युसन पढाउँछु विद्यार्थीहरूलाई, सकेसम्म पढाएर वृत्ति नलिए राम्रो हो, मसँग कुनै आधार नभएकाले थोरै विद्यार्थीहरूसँग दिने गर्छु, त्यसैबाट मेरो जीविकोपार्जन गर्छु। अघि जुन बत्ती बल्यो, म अघि सरकारी काम गर्दै थिएँ, त्यसैले त्यो तेल सरकारी तेल थियो। अहिले म सरकारी काम बन्द गरेर मेरो व्यक्तिगत जीवनमा आएको छु, अब मलाई सरकारी तेल प्रयोग गर्ने कुनै नैतिक अधिकार छैन। त्यसैले अहिले पछिल्लो जुन टुकी बाले त्यो टुकीको तेल गरिब ब्राह्मण विद्यार्थीहरूलाई पढाएर आएको ट्युसनबाट आएको थोरै थोरै संकलन गरेको रकमको तेल हो। प्रधानमन्त्री जहाँ यस्ता चरित्रवान हुन्छन्। ह्वेनसाङ त दङ्ग परे, जनता महलमा बस्दा रहेछन्, शासक मन्त्री र प्रधानमन्त्री त्यतिखेर झुपडीमा बस्दा रहेछन्। उल्टो समय, मन्त्री प्रधानमन्त्री झुपडीमा बस्छन्, जनताहरू महलमा बस्छन्। राज्यबाट एक कौडी उनीहरूले आफ्ना लागि लिँदैनन्। व्यक्तिगत अझै अर्को कुरा, म टाढा जान्न, यही बुद्धको भूमिको, यही तिलोरा कोटबाट शासन हुने तात्कालिक लुम्बिनी गणराज्य, तात्कालिक तौलीहवा राज्यको म वर्णन गर्छु। बुद्धका पिताले पनि आफैले कमाएर खान्थे। उनको नाम शुद्धोधन त्यसै भएको होइन। अन्यायको एक कौडी पनि नलिने, राज्यबाट भन्दा आफैले शुद्ध परिश्रम गरेर ओदन भनेको अन्न आदिहरू कमाएर आफ्नै आर्जन गरेको खाने हुनाले उनको नाम शुद्धोधन भएको थियो। यो राज्य तात्कालिक गणराज्य थियो। हामीले अहिले गल्ती के भयो भने धर्म चाहिँ राजनीतिका अगाडि गएर हात जोड्न थाल्यो। धर्म के गर्न थाल्यो अरे? राजनीतिका अगाडि गएर के गर्न थाल्यो? हात जोड्न थाल्यो। यही भएर बिग्रिएको हो। धर्मले राजनीतिका अगाडि हात जोड्न जाने होइन, राजनीतिले टाउको डरफर्याउँदै धर्मनीतिका अगाडि शासन विधि सिक्नका लागि, ज्ञान र चरित्र सिक्नका लागि आउने हो। जुन दिन राजनीतिले धर्मलाई हस्तक्षेप गर्ने छैन, जुन दिन राजनेताहरू धर्मगुरुहरूसँग शिक्षा लिएर आज्ञा पालन गरेर महापुरुषहरू र सत्शास्त्रलाई अगाडि राखेर कर्म गर्नेछन्, त्यो दिनबाट नेपालमा शान्तिको शुभारम्भ हुनेछ। अहिलेको अवस्थामा चेन्ज होला नहोला, हाम्रो त संकल्प छ अबको 20 वर्षमा, अबको 20 वर्षदेखि 25-30 वर्षभित्रमा विश्वको जगतगुरु साँच्चै हिन्दुत्वले वैदिक निष्ठाले परिपूर्ण भएको आचरणवान धर्ममय विश्वगुरु नेपाल बनाउने हाम्रो संकल्प छ। यदि हजुरहरूलाई पनि त्यो महान संकल्पमा साथ दिने चाहना छ भने हार्दिक स्वागत छ। हाम्रो यात्रा अखण्ड छ। अब हामी बच्चा बच्चालाई सुधारेर, बच्चा बच्चालाई देवता बनाएर, उनीहरूलाई नशामा लाग्नै नदिएर, उनीहरूलाई सच्चरित्रवान बनाएर, उनीहरूलाई महान बनाएर कहीँ विश्वको जुन कुनामा गए पनि आफ्नो स्वाभिमान नबेच्ने, आफ्नो शीश नझुकाउने त्यस्ता महान व्यक्ति हामीले बनाउनु छ। किनकि नशामा लागिसकेपछि, कुलतमा लागिसकेपछि सपार्न सुधार्न बहुत गाह्रो हुँदो रहेछ। नलाग्दै बचाउनु पर्छ उनीहरूलाई। अब पुरानो वर्ग, पुरानो त्यो चरित्रहीन वर्ग सकिएपछि एउटा नयाँ आचरणवान वर्ग आएर राज गर्नेछ। त्यस्तै व्यक्ति सबै क्षेत्रमा अगाडि आउनेछन्। ती हरेकलाई अगाडि ल्याउनु हाम्रो दायित्व हो। ती हरेकलाई प्रोत्साहन गरेर, हरेकलाई साहस र बल प्रदान गरेर, आत्मबल प्रदान गरेर तिनीहरू हरेकलाई अब हामीले नेपाललाई हिन्दू राष्ट्रको कल्पना गरेका छौँ। हजुरहरू ढुक्क हुनुहोस्, भित्रबाट प्रष्ट हुनुहोस्। नेपाल आमाले, भगवान राष्ट्रदेव पशुपतिनाथले नेपाललाई केवल संवैधानिक रूपमा मात्र होइन, चरित्रको रूपमा, निष्ठाको रूपमा, वैदिक अटल धर्मको निष्ठाको आधारमा एक दिन सनातन हिन्दू राष्ट्र नेपाल भएर छाड्नेछ। यो महान शङ्खघोष हो। कुनै ताकतले, कुनै बलले, कुनै सामर्थ्यले कुरालाई रोक्न सक्दैन। त्यसैले हे गुरुवर, मान्छेहरूले शालग्रामलाई व्यापार गर्न लागे। शालग्राम शिलादीनां पूजका होम तत्पराः प्रतिकूल विचाराश्च कुटिला द्विजदूषकाः। प्रतिकूल विचारले शालग्रामको पूजा गर्छ, पैसा कमाउने नियतले। आजभोलि प्राय यज्ञहरू हजुरहरूले हेर्नुभयो भने त्यहाँ नजिकै 1008 शालिग्राम, 10,000 शालिग्राम राखिदिन्छन्। एकपटक घुम्दा 1 रुपियाँ भए पनि चढाउनुहोस्, सके धेरै चढाउनुहोस्। अनि 1 करोड घुमाउने, फेरि 1 करोड घुमाउँदा कति रुपियाँ चढ्ने भयो? 1 करोड। अब त्यो फेरि गुरुजीले ल्याएको हुन्छ, गुरुजीले लाने हो। एउटा यज्ञ गर्दाखेरि हजुरहरूलाई थाहा हुँदैन, एउटा यो टेन्ट पण्डालको, साउन्ड सिस्टमको, कलाकारहरूको कमिसन गरेर मैले थाहा पाएँ। तनहुँमा अहिले राष्ट्रपतिजी गएर उद्घाटन गर्नुभयो एउटा यज्ञ। त्यहाँको समाजले मलाई फोन गरेर भनेको थियो, गुरुजी 30 लाख रुपियाँ लिएर गए। त्यो समग्र गरेर टिमले कति लगेछन्? 30 लाख। यस्तो हुन्छ, धर्मको नाउँमा व्यापार चलेको छ।
धर्मको खिल्ली उडाइएको छ, धज्जा उडाइएको छ। यही भएर धर्मले पनि धर्म गरेर यज्ञ गरेर पनि शान्ति नभएको आमा बाबा, सही यज्ञ सही विधिको पालना हुनुपर्छ। इति चिन्ताकुलं चित्तं जायते सततं हिनः परोपकार सदृशो नास्ति धर्मो परः खलु। हामीलाई अत्यन्तै व्याकुल बनाएको छ। ए गुरुवर, परोपकार जस्तो ठूलो धर्म छैन।
हे वृषभध्वज हे धर्मध्वज, हे वृषभध्वज हे धर्म,
सबैले ताली बजाउँदै अल्छी नगरिकन। साम्ब सदा शिव तव शरणं, साम्ब सदा शिव तव शरणं।
हे जगदीश्वर पिनाकपाणि,
हे जगदीश्वर पिनाकपाणि,
त्रिनयन शंकर तव शरणं, त्रिनयन शंकर तव शरणं। ओम शिव ओम शिव परात्पर शिव ओंकार शिव तव शरणं। ओम शिव ओम शिव परात्पर शिव ओंकार शिव तव शरणं। हे मृत्युंजय पशुपति शंकर, हे मृत्युंजय
पशुपति
हे मृत्युंजय पशुपति शंकर, हे मृत्युंजय
पशुपति शंकर,
भुजंगभूषण तव शरणं,
भुजंगभूषण तव शरणं।
हे अविनाशी कैलासवासी,
हे अविनाशी कैलासवासी,
पार्वती पति तव शरणं, पार्वती पति तव शरणं। ओम शिव ओम शिव परात्पर शिव ओंकार शिव तव शरणं। ओम शिव ओम शिव परात्पर शिव ओंकार शिव तव शरणं। हे शिव शंकर भवानी शंकर, हे शिव शंकर भवानी शंकर, उमा महेश्वर तव शरणं, उमा महेश्वर तव शरणं, उमा महेश्वर तव शरणं, उमा महेश्वर तव शरणं।
शिव तव शरणं।
कुनै शिवजीको, कुनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। कुनै शिवजीको, कुनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको। कुनै शिवजीको, कुनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। शिवजीको, कुनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। कुनै शिवजीको, कुनै शिवजीको आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। हरि आफू नङ्गा शिरमा गङ्गा चन्द्रमाको टिको। हरि कृष्ण गोविन्द माधव श्याम मुकुन्द मुकुन्द केशव जय जय राम, हे मुकुन्द केशव जय जय राम, मुकुन्द केशव जय जय राम। जय शिव शंकर